ल है त guys, welcome to my new video. फेरि आज हामी चाहिँ यता सरसफाइको कार्यक्रम चलिरहेछ। यो झारा
झारा अनि कन्दा।
यता अब डढेलो लाम्न हुन्न भने चाहिँ यो लर भोलि मल बनाउने होला नि। बारीको कुना लर 88।
मकनपुर जग्गा गरे।
खै मकनपुर जोगाम्नी भन्तिस के अरे तैँले?
भात खानेको पछाडि
ए औँसेली खेती मासेका थिए यिनीहरूले। भोलि चैत वैशाखमा औँसेली खान हुन्छ नि। टुप्पो होइन, जरैबाट हो। फेरि फेरि हरियो वन छ फेरि है। झाडी फाँट्दै नफाँट भनी चाहिँ यहाँ। अलिअलि कोतारो।
Welcome to my new vlog.
Subscribe होइन क्या यार, त्यहाँ फेसबुकको त्यो भिडियोमा आउने जति लाइक सेयर कमेन्ट के के हुन्छ त्यो सब चाहिँ नि नछोडिकन हानिदिएपछि त भइहाल्यो नि।
हो कि
के के हुन्छ सबै।
तिमी अब सिरियस भएर भन्नु भने तिमी अझ हँसाएको हँसाइ गर्छ भने त्यसो गर्दा कहाँ हान्नु त अनि सिरियस भएर ल हजुर भने पो।
कहाँ अनि आइसियुको बिस्तारमा सुतेको त होइन, सियु सिरियस हुने।
अनि त्यो त कहाँ नि त्यसले हाँसो गरेर यसो ठिक छ नि, होइन हाँसो गरेर साँच्चै हाँसो गरेर भन्ने भन्नुहुन्छ अनि।
त्यस्तो हुन्न, बुझ्छन् के भिडियो हेर्नेले। ए यहाँ औँसेलीको खेती त यहाँ पो भएछ हेर त। यो म यो कति माथि मल्किएको यार।
त्यो त फोटो खिच्छन् कि पछि हामीले बाटो हिँड्नेहरूले।
फोटो खिच्ने होइन, औँसेली खान आउँछन्। यस्तो हुन्छ कि आफू भिडियो बनाउनु लासी अनि कामै हुन्न, फेरि घाटा लाग्छ नि यार साथीभाइहरूलाई। ए दाइ त्यतै घर बनाउनु लागेको के हो?
तासेर उल्टो
भेजाब भयो ल। ए अनि पिङ पिङ हाल्ने भन्ने, पिङ नि हाल्ने होला नि साँच्चै।
सब काट्दै
अब बसासी त बाँस ल्याउने होला, बाँस लगेकै छ।
यहाँनिर
अँ दसैँको पिङ यहाँ हाल्ने अरे कि। अनि त्यहाँबाट 2 मिनट खेलाम नि 200 रुपियाँ लिने। त्यता नि हुन्छ हौ गाँठे आम्दानी त।
पैसा कमाउ भने ए हल्लाम्ने नि साथी ल उनी त गजब गरे गाडी
मच्याम्नी भन न गाँठे, कस्तो नराम्रो शब्द भन्यौ। चचा हुइ बनाइदिने।
साइडमा मेडिकल नि होला नि होइन, फेरि फर्स्ट एड किट लिएर बस्ने बाई चान्स।
केही भयो भने 5 रुपियाँको टेप 20 रुपियाँ फेरि।
पैसा
ल अब यहाँबाट यति सफा गरेपछि अब यताबाट यस्तरी गएर फेरि यता यता पनि सफा गर्ने है।
बनाएर त घर दामी त पऱ्यो सबै हरियो रङ लगाएर हेर्दा
च्याट्ट पारेछ नि। ए यता नि हान्न लोके, बल्ल पो देखियो डाँडा काँडा।
है।
यो हान्नु त अलिअलि।
Welcome to my new vlog, new vlog. फेरि राम्ररी पोखरी बनाउँदै गरेको हालेछ त्यहाँ फोटो बनाइसकेको उनीहरूले हालेछ भन्दै थियो मलाई अस्ति।
कहिले?
अस्ति यो पोखरी आफूले बनाइसकेको भन्नु हालेछ अरे, बनाएर हालेछ अरे। अनि खोइ बाजे के हाले हाले केटाले भनिदियो भने
कसले हालेछ अरे?
त्यो उसमा के हाम्रो त्यो पढ्दामा।
ए त्यो त अनि जसो जुन फोटो पायो त्यही हाल्यो नि त्यति बेला। ऊ ए रोगीहरू।
बरु बाइकमा हिँड्नुभन्दा बिहान बेलुका जुरुक्क उठेर के भन्छ अरे आँसी र नाम्लो लिने अनि एक भारी घाँस काट्न वनतिर गयो बल्ल तङ्ग्रिन्थ्यो ज्यान। आया आया भन्ने सुत्ने गरेर झन् गाह्रो पऱ्यो क्या हो।
सुन्नु सुन्नु घाँस रहेछ।
ए गाडी
क्यान लाग्नु त मर्ची हाल्छ किन हो डाँडा गएर क्यामेरा अगाडि बोल भने त केही पनि नबोल्ने।
खोइ हे कि हे गरिसक्यो रे।
बुढी गएर आँडा गएर नागी यताबाट पनि जानु उताबाट पनि म्याडम भनेर आएको थियो म्याडम मोर मुर्दा त
ओइ
त्यो भगवान् फेरि त्यो छोरो झ्याउ त्यसो गर्नु।
होइन यता यहाँ गरे काम त खिच्न पऱ्यो नि।
हो त हो त काला राम्रो कति कुरा हो त।
ल यहाँ तलबाट सर्लक्क झाडीसाडी सफा गरेर अनि हामी चाहिँ यहाँ माथि चौतारी सरसफाइ हुँदैछ है साथी हो।
पाम चाहिँ ऊ त्यहीँ काल्नै छ हो त काल्ला
त्यहाँ भइदियो भने
सिक्किमे नि सर्दैन गुराँस फेरि यस्तो हरामी चिज रहेछ।
तर त उहाँ शिवहरूले गरेको यस्तो राम्रो गरेको त गर्मीमा उरो त्यति झन् सानो हुन्छ कि क्या दामी छ त्यो हुर्काउने हो क्या राष्ट्रिय चौतारीमा। क्या मजाले
हुर्काने ल कण्ठकारी। ए यसले जङ्गल फाँडेको हरियो वनले समात्ला है तँलाई।
ऊ यहाँ ल्याएर फाल्छु
औषधि जति गिरास
औषधि काटेर ल्याएर नाङ्गे बनाएर फाल्दै अनि उसले भन्छ ल हजुर काटे काटा अरू नि काटा भन्छ।
हेऱ्यो उस पनि
हो त्यहाँ हान त झ्याम झ्याम ए के मलाई
हरियो वन
राष्ट्रिय धन
राष्ट्रिय धन जोगाएको हजुर फाँडेको होइन भन्ने यसरी खेलिएर पनि भनिदिन्छ।
देखेँ है
यहाँ
यसो लामो लामो हाल्दै च्याप्पो भइदियो। बाबा त्यो त बाह्र भइसक्यो उक्लिन्छ फेरि।
के अरे टौवा हाल्ने जस्तो बनायो त गाँठे केटोले। टौवा हाल्ने जरा यस्तै बनाउँदैन नि त,
यता नि आँट्ने हो यति यति भएको यति
भन र त्यता त
यता नि सँगै गर्दा अझै क्लियर देखिन्थ्यो। अन्त सबै भ्यू नि किन देखाउने हो?
सबै त देखाउनु हुन्न।
ठाउँ ठाउँबाट पाट पाट हेर्ने हो। हाम्रो खन्ती कता गयो यार, खन्ती हरायो त आउँदैन कि यही के हो।
कम्ती
त्यो नेटाबाट यहाँ त अहिलेसम्म त निस्किनु पनि होइन,
कुन बाटो आउने हो?
यो बाटो आउने हो।
ए अहिले त के को आमामा
यो त
हुँदैन काउले हुँदै। लु गाइज यो चाहिँ नि अब स्याट्ट सफा पार्ने कुरो हुँदैछ यहाँ। यो फरेर सम्म बनाएर बल खेल्ने ठाउँ। हेर यहाँ भकारो यता पनि ढुङ्गा नि छ, बाटोबाट पन्साएर बाटो क्लियर गर्ने। अलिअलि ब्लेड लाउने के भाइ माथि माथि, त्यो उकाएर उकाएर है, फेरि जोत्ने होइन, जोत्यो भने त खत्तम हुन्छ फेरि।
ब्लेड लाने कि ढुङ्गाहरू लाने कि ब्लेड खोल्ने कि यसरी है सर लाने। यो यस्तो कोठार यो चाहिँ नहाल्ने है।
फेरि यस्तो ढुङ्गा जाने तरिका।
यसलाई त हाल्नु पऱ्यो कि।
ल यो प्याराफिट ट्रस प्याराफिट अनि उहाँ चेन्जिङ रुम टोइलेट। यो चाहिँ नि आजको हाम्रो गाडी बाटो सम्माउने गाडी, ए ग्राउन्ड सम्माउने। ल पञ्चासेको डाँडो, यतापट्टि हिमाल। आज मौसम क्लियर छैन त्यही पनि। ल यो हाम्रो छेउ ग्राउन्डको छेउबाट देखिने ठाउँ भइहाल्यो। यता चाहिँ अब गुराँस प्लट हुँदैछ यो एरियामा, लाली गुराँसको वृक्षारोपण पनि होइन। अनि यताबाट यस्तो गरेपछि यो छेउबाट पहिला टाइम हेरौँ न, टाइम सोधौँ त। ए पर्ख त भाइ, हिजो आउँदा कति खर्च भयो घन्टा? खिचे हो। ल हामी चाहिँ मेलाको तयारीको लागि ग्राउन्ड चाहिँ जे होस् अलिअलि लेभल मिलेको छैन, त्यो लेभल मिलाउने काम हुँदैछ है अहिले। खासै धेरै ठुलो समस्या के अरे काम होइन, यो हल्का ग्राउन्ड लेभलिङ गर्न लागेको भनौँ न। बल खेल्दाखेरि भोलि भलिबल गेम हुँदाखेरि अप्ठ्यारो नहोस् भनेर। धकाल धकाल। यो अलि अगाडि ल्याउन पनि यसले फेरि यहीँ फाल्थ्यो। कानै सुन्दो रहन्छ के त्यो सिसा खोल्यो हुन्थ्यो। गाह्रो पर्यो साथीलाई, कुर्सी नै पर्यो क्या हो।
यस्ता अब डोजर ल्याए नि हातले काम गर्नुपर्छ र के होइन?
हो, सही हो।
डोजर भन्दा त मै बलियो रहेछु। कुनाको बाटो छ। यस।
भइछ भइछ।
आइज आइज। अब त धकेल्ला नि जान थाल्यो। यति गरिदिएपछि त।
धकल्छ धकल्छ।
हँ?
धकल्छ।
धकेलेन भने त बेइज्जतै भयो नि। यता खिच्न मलाई कहाँ खिच्छ?
क्लबको अध्यक्ष कि सदस्य अरे तपाईँ?
ए लैतडी, कहाँ अध्यक्ष हुन्छ, लेबर। क्लबको लेबर हो म। पद त सानो छ र फेरि ठुलै छ नि। सचिव अरे।
सचिव हो?
तर अब यो लेबर भइयो।
पञ्चासे आदर्श क्लबको सचिव।
ऋणै खाइएछ भयो यो ग्राउन्डको पनि क्यासे। कहिले सुख पाइयो। ल। साला खन्ती पनि काम रहेछ।
भत्काउँछ कि भन्ने पिर।
ल भयो भयो। यो अब ग्राउन्ड चाहिँ सम्माउने कार्यक्रम हुँदैछ। अब यहाँ हल्का लेभल दिँदैछ हाम्रो गुरुजीले। सुटुटुटुटु ताम्छ हेर्नुहोस् अब। T T T T T T T. ल्यायो ल्यायो ल्यायो। हुतुतुतुतुतुतुतुतु ल। टुङ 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 टुङ। आऊ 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 आयो आयो आयो। साह्रै टोली पऱ्यो अहिले चाहिँ। यस गाइस, ग्राउन्ड चाहिँ यस्तो भयो है। अब लगभग लगभग अब यो फिनिसिङ जस्तै हो। यहाँ अब भलिबल कोर्टमा हल्का माटो हालेर समासी अनि अहिलेलाई लगभग लगभग हाँ रन काबुदे भाग भाग भाग। ए ढुङ्गा पऱ्यो क्या हो? ल है गाइस, फाइनल्ली हाम्रो ग्राउन्ड चाहिँ यस्तो भएको छ। अब यसमा भलिबल कोर्ट हाल्न बाँकी छ। ड्याङ्ग लगाएर अब दिउँसो भलिबल कोर्ट हाल्ने, बत्ती ल्याउने आजको काम चाहिँ यो चाहिँ नि बाला चतुर्दशी, 13औँ बाला चतुर्दशी मेलाको लागि तयारी गर्दैछौँ है हामीले चाहिँ। अब झारासारा गरियो, बाटोसाटो सफा गरियो। ग्राउन्ड अब यतिको अघि सुरुमा देख्नुभयो कस्तो थियो, अहिले अब यतिको बनाइयो। अब यसमा चाहिँ नि अब भलिबल कोर्ट बाँकी छ भने स्टेजको सिँगार पटार त छँदैछ, अनि बत्तीको तार चाहिँ अब अहिले भात खाएर हुन्छ होला। बत्ती सत्ती ल्याएर ट्याक्क बनासी अनि अब अनि त्यहाँबाट मेला चाहिँ यहाँ चाहिँ भव्य रूपमा गर्ने हाम्रो विचार छ है। र अहिलेसम्म को कोले सहयोग गर्नुभयो, सहयोग गर्ने सहयोगदाताहरूलाई, आफ्ना आफन्तहरूलाई, दाजुभाइ तथा इष्टमित्र जसले पनि 85 13औँ बाला चतुर्दशीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट। आगामी दिनहरूमा पनि यस्तै कामको लागि प्रोत्साहन हुने गरी सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु। यतापट्टि चाहिँ के हुँदैछ भने बाटो सफा भयो, बाटो सफा गरेर यहाँ ढुङ्गा थियो, अलिअलि ढुङ्गा पन्छाइयो, ढुङ्गा पन्छाइयो। अब यो स्टेज सफा गर्यो। अनि यहाँ चाहिँ शिलालेख टाँस्ने हो के अरे अहिले बेलुका अहिले हुन्छ त्यसलाई शिलालेख टाँसेर ट्याक्क यो चाहिँ पार्किङको लागि स्पेस बनाउँदैछौँ है हामीले चाहिँ अहिले। सम्भवतः यसलाई पार्किङको लागि बाटो पार्किङ स्पेस बनाउनु लाग्यो। यहाँ ट्याक्क पार्किङ बनासी यता ग्राउन्डमा डिस्टर्ब नहोस् भन्ने हिसाबले पार्किङ चाहिँ बनाउनु लाग्यो। पोल चाहिँ नि अलिकति ऊ त्यो पोल र फेरि यो पोल छ, यो पोललाई चाहिँ नि यहाँ कनेक्ट गराउँदा अलिकति ब्यालेन्स नमिल्ने भएर हामीले चाहिँ नि यो पोल सार्न लाग्यौँ है यता भत्तेको लागि।
के हो यताबाट?
यहाँ त हामीले अस्ति पहिला त मिलाएकै हो नि। अब यसलाई चाहिँ नि कहाँ गाड्ने भने यसको लागि हामीले बनाएको छौँ खाल्टो। यो पोललाई, यो पोल ल्याएर यो पोल चाहिँ नि यतापट्टि यहाँ सार्न पर्ने भयो क्या, हाम्रो यहाँ ग्राउन्डलाई डिस्टर्ब हुने भयो त्यो पोलले। त्यसले गर्दा अब यो पोललाई हेर यहाँ ल्याउने, यो खाल्टोमा चाहिँ यो पोल सार्न पर्ने देखियो। अब इलेक्ट्रिसियनले जे भन्छ त्यही मान्न पऱ्यो हामीले त। अब त्यो पोललाई चाहिँ नि अब सुई यहाँ ल्याएर अनि सुई यहाँ है त। अब पोलमा तारसार टाँग्छन् केटाले अहिले। के गर्ने? ए उताको
होइन होइन, तपाईँले थाम्नु, बकेट सारिदिनु के।
अठायो भने के गर्ने नि?
थाम्छौँ, बकेट सारेर अनि उताबाट थोरै फुटाउनु है। ल
कहाँ
धान्न सकिन्छ कि? ल एक चर्को त हो नि, सकिन्छ कि?
दुईजना बस्नु
आउनु न तपाईँ
कहाँ तिनजना कसरी बस्ने त खाल्टा?
यहाँबाट मिल्छ कि? ल म थामिदिन्छु ल।
यसो गरिदियो अलिकति यता आउँछु कि अलिकति
थोरै तल छाएर त। पोल चाहिँ हालिदियो है अब यहाँ गरेर यस्तो गरेर यहाँबाट यतिको
सिधा भयो भने
होला के अरे नि मेसो यत्रो पोल तान्छु भन्ने यार तार मटेको यार
अझ टुप्पा गरेर अरे।
22 साइज छैन, 22 भयो त तान्छ भन्ने मान्छेले भरे तार चाहिँ फुकाउन सक्ने हो कि होइन?
मान्छे तान्ने त तार त चुट्छ।
त्यही भएर यहाँ विनोद छैन भाइ, पोल धान्न सक्दैन कसैले भनेको थियो।
बेनीमा गइसक्यो भने बेनीमा
टुप्पा धानेको कि फेदा बसेर धानेको?
म माथि गएर बेलसेट लाएर बसिरहेको थिएँ, जाँदा नि केही भन के। ल च्यानल तान्छु त अनि त नौदै जान्छ के अरे बोल्दै।
एक्लै बोक्थ्यो कि यो पोल।
ल अब चाहिँ तार टाँग्ने र यहाँ चाहिँ नि भलिबल कोर्ट बनाउने काम रह्यो आजलाई।
सिङ्गल बोकेर हिँड्नु
ल अब हाम्रो चाहिँ तार बिछ्याउने काम सुरु हुँदैछ है गाइज, मजाले।
मजाले।
ल हेर
अब चाहिँ यहाँ अब यसको टुप्पो पक्रिदिनु पऱ्यो।
पङ्खोटो फालिदिनु पऱ्यो, यताबाट जाने।
कस्तो पयमको बुटो फाल्ने के को त त्यो झार त होइन उकाएर फाल्ने यार।
हुन्छ नि होला नि, यो बाटबाटै
मिल्छ होला नि।
बाटबाटै जाउँ भयो, बाटबाटै जाउँ, त्यो भित्र नपस्नु।
बाटबाटै गएर अहिले टाँगाम क्या।
ल बिस्तारै बिस्तारै है, अहिले एकछिन हो फेरि, अनि एकछिनपछि त तेल निस्किन्छ फेरि माथि।
नआत्तिनु फेरि।
के को तेल? तोरिया तेल? बाटबाटै जाने हो, कहाँ कता जाने? बुटोतिर हिँड्न सकिन्छ र?
ए यत्रो भात खाएर यसले तार उचाल्न नसकेको।
त्यही त नि, के भयो?
ल है गाइज, हामी चाहिँ अब तार ताक्न पऱ्यो। भिडियो चाहिँ अहिले खिचौँला है, तार ताकेपछि।
ल जाउँ जाउँ जाउँ,
हेर
अब त सजिलो हुन्छ पो त डाँडासम्म त।
लतार्यो केटाले, लतार्यो। त्यहाँबाट उता अनि अलि गाह्रो पर्ला।
के अरे स्याङ्जाको तार कास्कीलाई दिन्छ त।
फेरि
राम्चे पुग्यो भने त ल हुन्छ, राम्चेबाट समाज घरसम्म।
अँ
ए खोइ, ए जोस कता गयो?
ल बेरिदिउँ त हो।
ल बेर त एक लट।
अँ जेर्दालाई पनि नबेर्दिनु है।
बस्नु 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 बस्नु।
बल्ल जेर्दै आएर यहाँ तरिका आयो,
बल्ल तरिका हुँदैछ है।
बल्ल तरिका हुँदैछ नि यहाँ।
भइसक्यो
जेर्दैन आएर यहाँ मा भन्छ नकसिएर बिग्रेछ यसो।
भारी चाहिन्छ क्या मामा अस्ति
अँ
फेरि मेरो मुख।
दुइटै अहिले त।
ल
मामा भान्जाको भ्लग बन्ने भयो अब।
भलक त बनेको बनै छ नि मामाको त, भान्जाको पो नबनेको। भान्जा पनि जोडिए आज यी लगाएर।
ल यता यता फेरि फिट्काउन पर्ने भयो।
ल ल फेरि मा भान्जालाई फिर्काउनु पर्ने भयो।
ल हैकै मिचाउन फेरि उता मिलान उतै जाऊ।
ल यसलाई
अनि फेरि
पर्ख त्यहाँ बाँध्दैछन्।
ऊ त्यहाँ बेन्डिङ तार थियो नि, त्यो बेन्डिङ तारले बरु ठिक हुन्छ नि।
तार त दुई तिनवटा चाहिने भयो क्या।
बरु अहिले अलि भेटिन, अलि तार अलि त तार छोड्न पर्छ है भेटिन्न।
ल अब यति भएपछि बत्ती बल्ने भयो होइन। केटो चढ्यो अरे।
बत्ती बल्ने भयो।
तेरिको अहिले त सेन्सर लाइट रे फेरि, रात परेपछि बन्द हुने दिउँसो बल्ने, ए राति बल्ने रात परेपछि बल्ने दिउँसो मर्ने।
पोल पोलमा
त्यो मोटो मोटो ल्याउनु त। यहाँ तास गर्नु पऱ्यो, हाल्नु पऱ्यो।
भनेपछि अब पोल गाड्ने कार्यक्रम हुँदैछ है।
भनेपछि अब पोल गाड्ने सुरुवात हुन लाग्यो। हामी पोल बोक्न लाग्यो।
अब एउटा पोल त अब काजीवाला नै राखौँ भनेको अलिकति 3 इन्च कम रहेछ उचाइ, 3 इन्च
मन उठ्छ क्या।
त्यो
उचाइ कम रहेछ 8 फिटमा।
एउटा ढुङ्गामाथि बसे त हुन्थ्यो नि,
हुन्थ्यो नि।
3 इन्चको ढुङ्गा राखेर ट्याक्क बस्यो भए।
3 इन्चको जुत्ता पाए नि हुन्छ।
भलप सुरु भयो फेरि।
ए कता गयो बिजुली अफिस?
ए बिजुली अफिस
भलप
अब यिनीहरूलाई उ गर्न भन्ने
यतै पाखातिर तास्न पाए हुन्थ्यो, अलिक भरे फेरि थोरै हुन्छ त्यहीँ।
हो त्यो चाहिँ तासेर ल्याउनु त, तास्ने आफै भएपछि किन अर्कालाई भन्नु
ल यहीँ राखौँ।
हेर है, ल फालिदिउँ ल।
ल 1 2 3
81,000को कोचा
81,000 80 त पक्कै खान्छ अहिले।
घोचा पऱ्यो 81,000। यहाँ त जेठा दाइ के अरे
ढुङ्गा पऱ्यो, ढुङ्गा पऱ्यो क्या।
डोजरको दाँतले पनि नखोल्या ठाउँ हो, विचार गरेर हान्नुहोस् है। यो एरियामा त हामीले कम दुःख पाएको हो।
ढुङ्गो पऱ्यो भने त 81,000।
81,000 सर्ला फेरि अहिले।
कस्तो ठाउँले याम सार्न परियो त नि। यस्तो नि हुन्छ यार, गर्दा यार ढुङ्गो छ नि त यार, अब क्यारेर हो यार।
10 फिट हाम्रो नेट त 12 फिटको हुन्छ कि क्या हो उचाइ?
9 फिटे गर्ने भनेको के अरे?
9 फिटे गर्ने ल यो 9 है अहिले। यो साल चाहिँ हामीले अब 9 साल हो नि, ए 13 हो कि
11 ए 13। हरेक वर्षको एक एक फुट बढाउने 13 फुटे।
एक एक फुट बढाउँदैछ ल। अघि पनि 10 14मा फेरि 10 फिट 10 फिट गर्नु ल।
14।
यहाँ घेर्नु पर्यो। मिसिन ल्याउनुहोस् त।
यहाँ डोब हानेर 2 फिट।
त्यता त मिल्छ, केही फरक पर्दैन पनि त।
अँ।
नभयो भने अहिले आइयो भने त्यो पायो भने यो पनि मिलाएर हालौँ ल। यो भएकोहरूलाई त सबै
ब्रेकर दुई शब्द केही भन्नुहुन्छ कि?
यहाँ पत्थर परेछ, यसको धार नरहेछ क्या,
बेगर यहाँ
खोइ
न त म फोडिदिन्थेँ।
दाँत रहन्छ, दाँत।
अब बोल्न भएन।
गयो त, गयो त
को के थाहा नि मलाई।
ब्याग छैन भने
गयो टिम लिएर आउँछ गाडी।
हाम्रो इलेक्ट्रिसियन 4 इन्ची काटी छ र यार, घर त मसँग त छैन।
4 इन्च बस्नु, 3 इन्ची 4 इन्ची कति
भात खान जानु रे।
जाने क्या।
भनेपछि भात खाएर लिएर आउनु है त।
के के जान्छ अहिले भन्नु है। नेट पनि लिएर आउँ।
नेट र बल लिएर आउनु त ठट्टै नि।
द्रुत गतिमा बिजुली काम हुँदैछ। इलेक्ट्रिसियन फेरि स्याङ्जा बिजुली अफिस गाह्रो छ यार हामीलाई यार। यता फेरि दुनु नुनु नुनु पारेर यहाँ मिनी डोजरले खन्दैछ फेरि।
ताज्ने होइन क्या।
कसले आगो फुक्यो यार तलतिर यार, यस्तो धुवा भयो गाँठी
फुकेर आएको हामी टोड्केमा
हो।
चेन भोलि यसको दाँत मगाउनु है, जम्मै गयो नि दाँत। कम्पनीलाई के बुझाउनु नि मैले।
खाले दाँत बुझाइदिने यहीँ गरेको।
यता
उताको डोजरतिर जानु, डोजरले कस्तो खनिन्छ उताको।
छर्के बसेको त नि, ग्राउन्ड फर्के बसेको। के भन्नु?
सारी झिलझिली।
ल अब चाहिँ गेम पुरै तयारीका साथ खेल्न आयो हुन्छ होइन। 81,000 खाना। भलिबल कोर्ट तयार भयो।
4 गेम खाइसकेछ त।
यताबाट बत्तीको काम पनि भ्याइयो अहिले लगभग लगभग
यता यता हेर, 20-16 हो त 4 गेम खाइसकेछ त।
20-16 भन्छ, बेस्ट अफ 7 हो।
त्यही भएर त 4 गेम खाइसकेछ मान्छे।
यो बेस्ट अफ 7 हो।
त्यो पनि ठिकै हो, हातेको बेलामा केट गर्दै नि हुन्छ।
त्यो गल उठाउन कोही ठोकिएला एक ठाउँमा ठरारा दिन्छ केटाले। ए गाँडे, ए यहाँको यो कता कता नि ठिटाहरू तरुनी झोला राखेर। ओके गाइज, आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँ ल है त। Bye bye.
अर्को भिडियोमा भेटौँला है।
होइन जेठा दाइ?
ल
केटाहरूले
केही लिने हो यता, के चिसो तातो केही लिने इच्छा छ?
अलिअलि टिपटाप
अहिले त्यही छ नि, केही पनि पाउँदैन।
हो र।
लिन पठाइछ नि त हामीले।
अनि उहाँ ऊ एउटा रेल पठाए,
हामी फेरि यहाँ गुच्चा गुच्चा टिप्दैछ हेर्नुहोस्। अब अलिक गुच्चा त ठुलो हुँदो रहेछ हो, माथि देखाएको गुच्चा त बाबा किरणको गुच्चा त ठुल्ठुलो छ त हो।
एउटा रेल। अहिले त मौसम पनि क्लियर भयो यार। यहाँ घोचा नगाडेर रहेछ क्या मौसम बिग्रेको।
पानी पर्ला,
पानी पर्ला चाहिँ भयो थियो, अहिले घोचा गाडेर नेट टाँगेको,
पानी बिदा भयो।
पानी बिदा भयो फेरि। ल अब
हिमाल पनि देख्न देख्न लाग्यो।
लगभग लगभग 13औं बाला चतुर्दशी मेला चाहिँ नि तयारी सम्पन्न भइ लगभग लगभग भयो होइन। अब बल खेल्न आयो हुन्छ। अब डटाङ डुडुङ कडा कडा टिम लिएर कला देखाउन आउनुहोस् साथी हो है। के अरे गाउँ।
म यता यहाँ यो लाने भनेर कुरेको क्या, जेठदाइ कता गयो गयो यार।
लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ ड्याङडुङ हानेर अर्को भिडियोमा भेटौँला है त गाइज। ओके बाई बाई। अब त पक्कै बाई बाई।
अब पक्का भयो।